स्पेस अपडेटका साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच भेटवार्ता सुरु। सक्रिय राजनीतिमा फर्कने घोषणा पछिको ओलीसँग विद्याको यो पहिलो भेटवार्ता। एमालेमा ओली–विद्या गुट सुरु भएको समेत आकलन गरिएको लगायतका अवस्थाका बीच दुईजनाको वान टु वान वार्तालाई अर्थपूर्ण रूपमा हेरिँदै। आगामी कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनका कार्यक्रम निर्वाचन आयोगबाट स्वीकृत। असोज 11 गते बिहान 10 बजेबाट निर्वाचन कार्यक्रम सुरु हुने। सोही दिन साँझ 7 बजेसम्म उम्मेद्वारको सूची प्रकाशन हुने। सूचीमा रहेका उम्मेद्वारको विरोधमा उजुरी दिने समय असोज 22 गते बिहान 10 देखि 3 बजेसम्म। नारायणगढ मुगलिन सडक खण्डको तुइन खोला नजिक ढुङ्गा खसेर लाग्दा 3 जना भारतीय नागरिक घाइते। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रविन्द्र खनालका अनुसार भारतको आगरा बस्ने 42 वर्षीय रतेन्द्र यादव, सोही स्थानका 33 वर्षीय हरमोहन यादव र 35 वर्षीय हितेन्द्र यादव घाइते। तिनैजनाको अवस्था खतरा मुक्त। 6 महिनाभित्र छाप्न बाँकी 26 लाख लाइसेन्स प्रिन्ट गरेर वितरण गर्ने तयारी। यो सँगै नयाँ ट्रायल र नवीकरणका लागि आवेदन दिएकाहरूले अब एकैपटक लाइसेन्स पाउने। यातायात व्यवस्था विभागको एउटा मात्रै मेसिनले 5 लाख र बाँकी 26 लाख थान सुरक्षण मुद्रण केन्द्रले छपाई गर्ने। साउन 4 गतेसम्म देशभर 72.14% भूभागमा धान रोपाइँ सम्पन्न। मध्य प्रदेशमा 3,72,645 हेक्टर क्षेत्रफलमध्ये 1,74,508 हेक्टरमा धान रोपाइँ भए पनि सुक्खा तथा सिँचाइ अभावले रोपाइँ प्रभावित। लुम्बिनी, कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशमा क्रमशः 27.93, 61.79, 87.19, 79.28 र 87.93% भूभागमा धान रोपाइँ सम्पन्न। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण भदौ 31 मा हुने। दुई दिने भ्रमणका लागि नयाँ दिल्ली प्रस्थान गर्ने। ओलीको भ्रमण द्विपक्षीय सम्बन्धलाई बलियो बनाउने, विगतका समझदारी निरन्तरता दिने र नयाँ परियोजनाहरू अघि बढाउने उद्देश्यले केन्द्रित हुने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा कार्तिकमा काठमाडौँ भ्रमण गर्ने आश्वासन। नेपाल सरकार र भारत सरकारका गृह सचिव स्तरीय छलफल नयाँ दिल्लीमा मंगलबार हुने तय। गृह सचिव गोकर्णमणि दुवाडी नेतृत्वको 12 सदस्यीय टोली सोमबार नयाँ दिल्ली प्रस्थान गर्ने। छलफलमा क्रस बोर्डर क्राइम, सीमा सुरक्षा, लागु औषध नियन्त्रण र पारस्परिक कानुनी सहायता लगायत विषयमा छलफल हुने। पर्वतको मोदी गाउँपालिका 3 देउरालीको लाङ्दी पहिरोमा पुरिएका दम्पतिको शव भेटियो। छविलाल विश्वकर्मा र उनकी 76 वर्षीय श्रीमती विष्णुमतीको शव भेटिएको जिल्ला प्रहरी कार्यालयद्वारा जानकारी। सुदूरपश्चिम प्रदेशका स्थानीय तहमा कार्यरत स्वास्थ्यकर्मीद्वारा आजदेखि आकस्मिक सेवा बाहेकका सम्पूर्ण स्वास्थ्य सेवा बन्द गर्ने घोषणा। स्थानीय तह स्वतन्त्र स्वास्थ्यकर्मी सङ्घर्ष समितिले स्थानीय तहका स्वास्थ्यकर्मीलाई समायोजन गर्ने प्रावधानको विरोध गर्दै आन्दोलन चर्कायो। सुदूरपश्चिमका सबै 88 स्थानीय तहलाई सेवा बन्दमा ऐक्यबद्धता जनाउन आह्वान। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महामन्त्रीबाट हटाएका मुकुल ढकालको विवरण एक वर्षसम्म अद्यावधिक नभएपछि वर्तमान महामन्त्री कविन्द्र बुर्लाकोटी निर्वाचन आयोगमा कारवाही गरेको एक वर्षसम्म पनि रासोपाको विवरण अद्यावधिक नगरेको अवस्थामा कानुन व्यवसायी सहित बुर्लाकोटी ध्यानाकर्षण गराउन निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा पुगेको जानकारी।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको कारबाहीमा परेका उपाध्यक्ष मुकुन्द श्याम गिरी निर्वाचन आयोगमा। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले अवैधानिक रूपमा पार्टीको उपाध्यक्ष र केन्द्रीय सदस्यबाट पदमुक्त गरेको भन्दै गिरीद्वारा आयोगमा उजुरी। पार्टीलाई प्रक्रियागत र विधानअनुसार चलाउन माग गर्दा अवैधानिक रूपमा कारबाही गरिएको प्रतिक्रिया। मिडिया क्षेत्रलाई सरकारको सट्टा संसद अन्तर्गत राख्नुपर्ने एमाले सांसद विद्या भट्टराईको भनाई। मिडियालाई सरकार अन्तर्गत राख्दा सरकारको हस्तक्षेप हुन सक्ने र नागरिकको सूचना पाउने अधिकारलाई ध्यान दिनुपर्ने जिकिर। सञ्चार क्षेत्र स्वतन्त्र र निष्पक्ष नभएसम्म लोकतन्त्रको व्याख्या गर्न नसकिने तर्क। हेटौडा उपमहानगरपालिकाका जनप्रतिनिधिहरू प्रमुख जिल्ला अधिकारी स्क्विम श्रेष्ठ र प्रहरी प्रमुख विश्वराज खड्का विरुद्ध आन्दोलित। जनप्रतिनिधिहरूद्वारा जनप्रतिनिधिमाथि आक्रमणमा संलग्नलाई पक्राउ गर्न नसकेको भन्दै जिल्ला प्रशासन कार्यालयबाटै काम गर्ने निर्णय। साताको पहिलो दिन नेप्से परिसूचकमा सामान्य अङ्कको वृद्धि। आइतबार नेप्से परिसूचक 0.32 अङ्क बढेर 2870.95 बिन्दुमा, सेन्सेटिभ इन्डेक्स 2.46 अङ्कले घट्यो। आइतबार कारोबारमा आएका 316 कम्पनीको 5,16,58,000 किता सेयर 21,46,49,94,000 रुपियाँ बराबरको खरिद बिक्री। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान एवं नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काद्वारा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको वार्षिक सम्मेलनमा नेपाली क्रिकेटबारे चर्चा। नेपाली क्रिकेटको उपलब्धि, आउँदो दशकको योजना प्रस्तुत। नेपाल पुलिस क्लबकी तेक्वान्डो खेलाडी रमिला लामाले कोरियामा जारी साङनाम कोरिया ओपन अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिप 2025मा स्वर्ण पदक जितिन्। कोरियाली खेलाडीलाई तेस्रो सेटमा पाखा लगाउँदै उपाधि चुमेको जानकारी।
सिरियाको सुवेदा क्षेत्रमा जारी हिंसा अझ तीव्र बन्दै। सुवेदा क्षेत्रमा गोलाबारी र विस्फोटको चर्को आवाज सुनेको समाचार संस्था रोइटर्सद्वारा जानकारी। हिंसामा के कति हताहती भयो भन्ने अझै अस्पष्ट। सुवेदामा शान्ति कायम गर्न सुरक्षा फौज परिचालन।